सबैजनालाई जय मसीह। मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। जतिजनाले पनि यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, म आशा गर्दछु तपाईँहरू यो वचन हेरेर उत्साहित हुनुहुनेछ। यदि नयाँ हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, किनभने मैले हालेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा आउन सकोस्। आज पनि म तपाईँको माझमा परमेश्वरको शक्तिशाली जीवित वचनलाई लिएर आएको छु र आजको वचनको शीर्षक छ कि परमेश्वरसँग यी कुरा मागौ। आजसम्म तपाईँले परमेश्वरसँग के के कुरा माग्नुभयो थाहा छैन, होइन? तपाईँहरू आफैलाई थाहा छ होला, कति कुरा पुरा भएको छ होला, कति कुरा पुरा भएको छैन होला, त्यो चाहिँ तपाईँको हातको कुरा हो। र आज चाहिँ म तपाईँहरूलाई यस्तो कुरा सिकाउँदैछु जुन कुराद्वारा चाहिँ परमेश्वरले तपाईँलाई यो मागोस् भन्ने चाहना चाहिँ परमेश्वरको छ क्या, ती कुराहरू माग्नुहोस् भन्ने परमेश्वरको इच्छा छ। जहिले पनि हामीले हाम्रो इच्छा मात्रै खोज्दछौँ, हाम्रो इच्छा मात्रै माग्दछौँ। हामीले संसारका थोकहरूलाई, शारीरिक कुराहरूलाई मात्रै हामी हेरेका हुन्छौँ र त्यही कुरा पुरा होस् भनेर हामी दिनरात उपवास बसिकन प्रार्थना गर्दछौँ र कतिपय अवस्थामा हाम्रो त्यो प्रार्थनाहरू सुनाइ नभइकन पुरा नभएको हुनसक्छ क्या। त्यो समस्या समाधान हुनुको साथै झन् तल तल हामी फस्दै गएको पनि हुनसक्छ। आशा गर्दछु आजको यो वचनद्वारा तपाईँले ती कुराहरू सिक्नुहुनेछ, उत्साह पाउनुहुनेछ। आज बाइबलमा मैले त्यस्तो व्यक्तिलाई लिएर आएको छु जुन कुरा चाहिँ तपाईँ र मैले सोचेको अनि मागेको कुराभन्दा पनि फरक कुरा उहाँले माग्नुभयो अनि त्यही मागेको कारणले परमेश्वर खुसी हुनुभयो र उहाँलाई दिनुभयो क्या, अझ बढ्ता गरेर दिनुभयो। प्रियहरू, आज तपाईँ र मैले के कुरालाई खोजिरहेका छौँ, के कुरालाई मागिरहेका छौँ? येशू प्रभुले मत्ती 6:33 पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र सबै थोक तिमीलाई थपिनेछ भन्नुभएको छ। तर हामीले चाहिँ उल्टे कुरो खोजिरहेछौँ क्या। पहिला हामीले मागिरहेका छौँ। धार्मिकताको खोजी गर्ने बेलामा, परमेश्वरको राज्यको खोजी गर्ने बेलामा, परमेश्वरको व्यवस्थालाई पालन गर्ने कुराहरू भन्दा पनि हामी चाहिँ संसारका थोकहरू हामीले खोजिरहेका छौँ, मागिरहेका छौँ। हामीले जे कुरा छ नि, हामीलाई जे कुरा समस्यामा छ, दुःखमा, दलदलमा छ, त्यही कुरा मागेका छौँ क्या। अनि हामीलाई पुरा पनि नभएको हुनसक्छ क्या। किनभने पहिला त राज्यको खोजी गर भन्नुभएको छ। राज्यको खोजी गर्यो भने नि सबै थोक दिनेछु भन्नुभएको छ। आज त्यस्तै राज्यको खोजी चाहिँ बाइबलमा एकजना महान व्यक्तिले गर्नुभयो र पाउनु पनि भयो। आज हामी हेर्नेछौँ त्यो उहाँको जीवन कहानीबाट। आज मैले कुरा गर्दैछु सोलोमन राजाको कुरा, उहाँको मागाइबाट, उहाँले पाउनु भएको कुराद्वारा तपाईँ र मैले नि सिक्नेछौँ कि आज परमेश्वरलाई के कुरा माग्नु पर्दो रहेछ, हामीले के कुरा माग्यौँ भने हामीलाई बढ्ता गरेर दिनुहुने रहेछ त भन्ने कुरा आज हामी बाइबलद्वारा सिक्नेछौँ। आउनुहोस् सँगै हामी बाइबललाई हेरौँ। 1 राजा 3:5 देखि म तपाईँहरूको सामु पढ्नेछु अनि पढेर हामीले बुझ्नेछौँ है त। अनि 1 राजा 3:5 छ, गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु होइन। गिबोन भन्ने ठाउँमा जहाँ बलि चढाउनको लागि सोलोमन राजा गएका थिए, अनि त्यस ठाउँमा चाहिँ राति सपनामा देखा परेर परमप्रभुले चाहिँ तिमीले जे माग्छौ त्यो माग, म दिनेछु। जे पनि भएको छ क्या यहाँ, यही माग भनेको छैन, जे पनि माग भनेको छ। अनि 6मा सोलोमनले जवाफ दिए, तपाईँले आफ्नो दास मेरा पिता दाउदलाई ठुलो दया देखाउनु भयो, किनभने उहाँ तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईँले उहाँप्रति यो ठुलो दया कायमै नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एकजना छोरो दिनुभएको छ भनेर दाउद राजाले भन्दैछन्। अनि 7मा, अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दैन भन्दैछन् है। अब माग्ने कुरामा उनले चाहिँ अब प्रशंसा गर्दैछन्, तपाईँले दाउदलाई दिनुभयो, यस्तो गर्नुभयो, उस्तो गर्नुभयो भनिरहेका छन्। अनि 8मा, म तपाईँको दास यहाँ तपाईँले चुन्नुभएको तपाईँका प्रजाको बिचमा छु, जो असङ्ख्य र अनगिन्ती छन् क्या। त्यो प्रजाहरू होइन, उनी त राजा भइसकेका छन् नि त। राजाको भार कति हुन्छ होइन, एउटा अगुवा भइसकेपछि कति गाह्रो हुन्छ नि त सबै कुरा मिलाउनलाई। न्याय गर्नु पर्यो होइन, रेखदेख गर्नु पर्यो, विकासका कुराहरू छ, शान्तिका सुरक्षाका कुराहरू कति मिलाउनु पर्छ, त्यही भएर यति अनेक गिन्ती छन् भन्नुभएको छ। अनि 9मा, यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र। हेर्नु त, राजा होइन, उनीसँग त सम्पूर्ण कुरा अरू माग्न सक्थे क्या, थुप्रै कुरा माग्न सक्थे, अझै धेरै राज्य दिनुहोस् भन्ने थिए, के भन्न सक्थे। तर उनले चाहिँ के गर्यो, यति धेरै असङ्ख्य मानिसहरू छन्, उनीहरूलाई मैले शासन गर्नुपर्नेछ, असल तरिकाले शासन गर्नलाई त्यो मन दिनुहोस्, त्यो बुद्धि दिनुहोस् भनेर माग्दैछन् कि। हेर्नुहोस् त कति राम्रो कुरा। अनि सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो रे। हेर्नुहोस् त, जब मैले यो प्रजाहरूलाई मलाई के गर्यो, असल र खराबको भेद छुट्याउन सकौँ होइन, असल तरिकाले न्याय गर्न सक्नु, त्यो मन त्यो बुद्धि दिनुहोस् प्रभु भनेर जब उनले मागे नि, अनि मागिसकेपछि परमेश्वर चाहिँ प्रसन्न हुनुभयो, खुसी हुनुभयो। उहाँले खोज्नु भएको, उहाँले चाहिँ सोलोमनले यही कुरा मागोस् भन्ने चाहिँ परमेश्वरको इच्छा पनि रहेछ। हेर्नुहोस् त प्रियहरू, त्यही भएर आज तपाईँ र मैले के कुरा माग्दैछौँ त? आज परमेश्वर प्रसन्न हुने कुरा माग्दैछौँ कि परमेश्वर चाहिँ दुखी हुने कुरा खोज्दैछौँ प्रियहरू? आज तपाईँ र परमेश्वरको इच्छा एउटा छ, तपाईँ र मेरो अर्कै इच्छा छ, अर्कै मागाइ छ। त्यसैले तपाईँ र मेरो सन्तुलन नमिलेको कारणले पनि तपाईँ र मेरो कुराहरू पुरा हुन नसकेको हुनसक्छ प्रियहरू। त्यही भएर विचार गरौँ, आज सोलोमन राजाले जुन कुरा मागे, आज तपाईँ र मलाई त्यसैको खाँचो छ कि आर्थिक र भौतिक कुरा भन्दा पनि तपाईँ र मलाई चाहिँ चाहिएको चाहिँ मन, बुद्धिको खाँचो छ कि होइन? त्यसैले विचार गरौँ, प्रभु मलाई त्यो बुद्धि दिनुहोस्, मेरो परिवारलाई सम्हाल्ने बुद्धि दिनुहोस्, मेरो मण्डलीलाई हेरचाह गर्ने बुद्धि दिनुहोस्, समझ शक्ति दिनुहोस्, त्यो आत्मा दिनुहोस् भन्नेको भनाइको हाम्रो खाँचो छ कि? आज हामीले थुप्रै विश्वासी मात्र दिनुहोस्, थुप्रै विश्वासी दिनुहोस् भनेर यदि तपाईँ र ममा बुद्धि छैन, समझ छैन भने कसरी न्याय गर्न सक्छौँ, कसरी त्यो भेडाहरूलाई विश्वासीहरूलाई हेरचाह गर्न सक्छौँ प्रियहरू? त्यही भएर हेर्नुहोस् त, आज मलाई पढ्दै गर्दाखेरि कस्तो मन छोएको कुरा के हो, अनि तपाईँहरूको माझमा पनि मलाई सेयर गर्न मन लाग्यो क्या। आज हामी परमेश्वरलाई यी कुरा मागौँ भनेर के कुरा, बुद्धिका कुरा मागौँ भन्ने कुरा है। अनि 11मा, यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यी कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको परार नमागेको तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेका म पुरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि त जस्तो कहिले कोही भएको छैन, न त तेरो पछि कहिले अरू कोही हुनेछ। आमेन। हेर्नुहोस् त, त्यो कुरा मागे, लामो आयु नमागेकोले तेरो शत्रुहरूलाई त्यो मारिदिनुहोस् प्रभु, मलाई सताउनेहरूलाई नभनेको कारणले गर्दाखेरि म धेरै खुसी छु, त्यसैले म तँलाई यो मन दिनेछु, असल र खराब भेद छुट्याउने असल न्याय गर्नलाई त्यो मन दिनेछु, बुद्धि दिनेछु भनिकन परमेश्वर खुसी हुनुभयो। अनि 13मा, यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। आमेन। मात्र एउटा बुद्धिको कुरा मागेको क्या प्रियहरू, तर परमेश्वरले के भन्नुभयो? धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु। आमेन। त्यही भएर येशू प्रभुले पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै थोक दिनेछु भनेको। आज तपाईँ र मैले नि बुद्धि माग्नुको सट्टा, परमेश्वरको इच्छा खोज्नुको सट्टा नि धन मागेका छौँ, सम्पत्ति मागेका छौँ, आफ्नो इज्जत मान प्रतिष्ठा अनि शत्रुहरूलाई हराउन सकौँ भनिकन मागेका छौँ क्या प्रियहरू। त्यसै कारणले नि तपाईँ र मेरो प्रार्थना सुनाइ नभएको हो कि आज यो वचनलाई सुन्नुहोस् अनि मनमा नै कल्पना गर्नुहोस्, प्रार्थना गर्नुहोस् अनि फेरि यो वचनलाई दोहोऱ्याएर पढ्नुहोस्। परमेश्वर तपाईँसँग बोल्नुहुन्छ क्या है। आज तपाईँ र मैले के कुरा मागिराखेका छौँ भन्ने कुरा आज तपाईँ र मैले क्लियरली स्पष्ट रूपमा हामी बुझ्न सक्नेछौँ। अनि 4:29 र 30 पनि मैले पढ्न चाहेँ। अनि 29 र 30मा चाहिँ यस्तो छ, 29मा परमेश्वरले सोलोमनलाई बुद्धि र अति अन्तर्दृष्टि र समुद्रको बालुवा जत्तिकै अनगिन्ती समझ शक्ति दिनुभयो रे। आमेन। हेर्नु त, जब मागे नि के दिनुभयो? बुद्धि दिनुभयो अनि अन्तर्दृष्टि पनि दिनुभयो अनि समुद्रको बालुवा जत्तिकै अनगिन्ती समझ शक्ति पनि दिनुभयो। आज धेरै मानिसको समझ शक्ति छैन, बुद्धि छैन अनि रुनु परेको छ क्या। एउटा परिवार लथालिङ्ग भयो, आज एउटा छोरालाई मैले सम्हाल्न सकेन, श्रीमानलाई सम्हाल्न सकेन, श्रीमतीलाई सम्हाल्न सकेन, घर व्यवहार राम्रोसँग चलाउन सकेन भनेको किन? बुद्धि र समझ शक्तिको कमीले गर्दा प्रियहरू। आज हामीमा त्यो मन नभएको कारणले, त्यो बुद्धि नभएको कारणले कसरी परिवारलाई ह्यान्डलिङ गर्ने भन्ने कुरा। त्यसैले तपाईँले नि अरू कुरा भन्दा ती बुद्धिको खाँचो रहेछ अहिले हाम्रो जीवनमा। आज सोलोमन राजालाई हेर्दै गर्दा, सोलोमनलाई दिँदै गर्दा, माग्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने, ओहो सोलोमन त्यत्तिकै बुद्धिमानी भएको रहेनछ होइन।
मागेर बुद्धिमानी भएको रहेछ, परमेश्वरले दिएर बुद्धिमानी भएको छ। अनि 30मा सोलोमनको बुद्धि पूर्वका सबै मानिसहरू र मिश्र देशका सबै मानिसहरूको बुद्धिभन्दा ज्यादै बढी थियो अरे क्या सोलोमनको बुद्धि चाहिँ। किन? उहाँ चाहिँ स्वयं परमेश्वरले दिनुभएको थियो। परमेश्वरले इच्छा गरेर होइन, सोलोमनले इच्छा गरेर मागेर दिनुभएको। के माग्छस् भन्दाखेरि बुद्धि मागेको कारणले नि बुद्धिको साथसाथमा धन, मान, सम्मान सम्पूर्ण कुरा परमेश्वरले दिनुभएको। प्रियहरू हेर्नु त, आज सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ त? बुद्धि रहेछ कि प्रियहरू है। अनि 34मा सोलोमनका बुद्धिको बारे थाहा पाएका संसारका सबै राजाहरूबाट पठाइएका सबै जातिका मानिसहरू तिनको बुद्धि सुन्न तिनी कहाँ आउँथे अरे। हेर्नुहोस् त, बुद्धि कति महत्त्वपूर्ण कुरो रहेछ प्रियहरू, हामी पछि लाग्नु पर्ने रहेछ। संसारका हरेक राजाहरू नि सोलोमन राजा कहाँ बुद्धि सुन्न आउँथे, थुप्रै कोसेली सौगातहरू लिएर आउँथे पढ्दै जाने हो भने। हेर्नुहोस् त, बुद्धि कति महत्त्वपूर्ण रहेछ। आज तपाईँ र ममा यही बुद्धिको कमी हुन सक्छ प्रियहरू, होइन? तपाईँ र ममा यो समझ नहुन सक्छ भनेको छ नि त, होइन? वचनमा भनेको छ नि त। के भनेको छ? मानिसहरूलाई चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भइरहेका छन् भनेको छ नि त, होइन? हामी चाहिँ के ज्ञानको कमी छ क्या? म चाहिँ विश्वासी भन्छौँ, म चाहिँ पास्टर अगुवा अबङ्ग वक्ता भन्छौँ, तर हामीमा ज्ञान छैन प्रियहरू। त्यो ज्ञान नभएको कारणले दिनदिनै नष्ट भइरहेको हामी आफैलाई पत्तो छैन। त्यसैले हेर्नुहोस् है, आजको यो वचनद्वारा म यहाँहरूलाई उत्साह दिन्छु कि तपाईँ र मैले चाहिँ परमेश्वरसँग माग्नु भनेको नि, माग्ने भनेको नि बुद्धि मागौँ क्या, समझ शक्तिहरू मागौँ। जब परमेश्वरमा हामीले बुद्धि माग्छौँ, समझ शक्ति माग्छौँ नि प्रियहरू, मानिसहरू चाहिँ तपाईँहरूतर्फ आउनुहुन्छ क्या, कस्तो बुद्धिमानी, कस्तो समझ शक्ति भएको व्यक्ति, होइन? यहाँ बाइबलमा भन्छ हितोपदेशका कति हजारहरू पुस्तकहरू लेखेरे कसले? सोलोमनले, त्यो बुद्धिद्वारा, समझ शक्तिद्वारा। प्रियहरू, आज हामीलाई धन सम्पत्ति मान चाहिएको छ, हामी त्यसैको पछि दौडिँदा दौडिँदा बुद्धि छैन, अनि जस्तो कमाएको छ उस्तै सकेको छ। तर बुद्धि हुनेले चाहिँ सञ्चय गर्छ, कहाँ प्रयोग गर्ने भन्छ, त्यो बुद्धि चाहिँ परमेश्वरद्वारा आउँछ क्या। बाइबलमा भन्छ नि, परमेश्वरको डर र भयबाट बुद्धि सुरुवात हुन्छ अरे क्या, बुद्धि प्राप्त हुन्छ अरे। त्यसैले परमेश्वरको डर र भयमा जिउँ। आजदेखि तपाईँले प्रार्थना कस्तो गर्दै हुन्छ जाँचौँ। यदि तपाईँले परमेश्वरको इच्छा विरुद्ध प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँको प्रार्थनाहरू सुनाइ नभएको हुनसक्छ, तपाईँका समस्याहरू हल नभएको हुनसक्छ। त्यसैले आजको यो वचनद्वारा नि तपाईँले पनि परमेश्वरसँग बुद्धि माग्नुहोस्, समझ शक्ति माग्नुहोस्। त जब तपाईँले माग्नुहुन्छ नि परमेश्वरले दिनुहुन्छ, तपाईँको परिवारमा मेलमिलाप ल्याउनुहुन्छ, जीवनमा आशिष दिनुहुन्छ। जसरी सोलोमन राजालाई परमेश्वरले बुद्धिमानी तुल्याउनु भयो, आज तपाईँलाई पनि परमेश्वरले बुद्धिमानी तुल्याउँदै हुनुहुन्छ। आजको धेरै पुस्ताहरूलाई थाहा नहुन सक्छ, यो कुराको थाहा छैन। उनीहरूले जहिले पनि संसारका कुराहरू, शरीरका भौतिक कुराहरू मागिरहेको छ क्या, त्यसैले उनीहरू नष्ट भइरहेको छ। तर हामीले चाहिँ राख्ने भनेको, माग्ने भनेको अनन्तसम्म रहिरहने बुद्धि अनि समझ शक्ति मागौँ। जब हामी माग्छौँ नि, हामीलाई परमेश्वरले सोलोमन राजालाई जस्तै बनाउन खोज्नु भएको छ, तर तपाईँ र म चाहिँ नालीको किरा जस्तै हुन खोजिरहेका छौँ। अनि यो वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु, आजदेखि तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु मलाई पनि सोलोमन राजालाई जस्तै बुद्धि दिनुहोस्, समझ शक्ति दिनुहोस्, त्यो मन दिनुहोस्, ताकि मैले मेरो परिवारसँग व्यवहार गर्ने, परिवारलाई ह्यान्डल गर्ने, मण्डलीलाई ह्यान्डल गर्न सकौँ, असल तरिकाले न्याय गर्न सकौँ, असल तरिकाले सिकाउन सकौँ, म आफै सिक्न सकौँ, म आफै नम्र भएर सिक्न सकौँ भनिकन तपाईँले यी कुराहरू माग्नुहोस्। हुन्छ, जय मसीह।